बी ए भन्दा 60% अधिक क्षमतावान छ। यदि ए एक्लै कुनै काम 12 दिनमा गर्न सक्छ भने बी एक्लै कति दिनमा गर्न सक्छ? त साथीहरू, यो टाइपको क्वेसन यानि प्रतिशतमा क्षमता दिएको भए तपाईँ यसलाई कतिको सहज मान्नुहुन्छ? प्रायःसो विद्यार्थीहरू यस्तो क्षमतालाई यदि अनुपातमा दिएको भए 2x 3x मानेर काम चलाउँछन्, तर त्यही क्षमता यदि प्रतिशतमा आइदियो भने त्यहाँ कन्फ्युज भइजान्छन्। अब तपाईँ यदि योभन्दा अगाडि के हुनुहुन्थ्यो, कन्फ्युज हुनुहुन्थ्यो भने आज तपाईँको यो कन्सेप्टमा एकदमै छर्लङ्ग गर्नेछु, क्लियर गर्नेछु। भिडियोलाई स्किप नगरिकन हरेक कन्सेप्टलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म विजयपाल सिंह मास्टरमाईन्ड एकाडेमीबाट र साथीहरू तपाईँलाई म जानकारी दिइदिउँ, मास्टरमाईन्ड एकाडेमीले राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीको लागि है long question plus pre test टाइपका क्वेसन फुल कोर्स तयारी सुरु गरेछ। लङ क्वेसनको पहिलो एक्सर्साइजमा, म्याथमेटिक्सको पहिलो एक्सर्साइजमा हामी चाहिँ सुरुवात गरिरहेछौँ। टाइम एन्ड वर्क हामीले सुरु गरेछौँ र सबै एक्सर्साइज का क्वेसनहरू लङ प्लस एमसिक्युजका, म्याथ प्लस थ्योरीका सबै टोटल कोर्स हाम्रो चाहिँ जाँचसम्म हामी कम्प्लिट गरेर रिभिजनको साथमा हामीले चाहिँ कम्प्लिट गर्नेछौँ। र अहिले चाहिँ डिस्काउन्ट चलिरहेछ, ठुलो डिस्काउन्ट चलिरहेछ। फागुन महिनाभरि हामीले 50% डिस्काउन्ट दिएछौँ। त यो 50% डिस्काउन्टवाला अवसर नगुमाउनुहोस् र नलेज पनि तपाईँले विस्तारमा लिनुहोस्। हरेक कन्सेप्टलाई क्लियर गर्दै राम्रो तरिकाले अध्ययन पनि गर्नुहोस्, पढाइ पनि गर्नुहोस् र विशेष छुटको लाभ पनि उठाउनुहोस्। त साथी, यदि तपाईँ मास्टरमाईन्ड एकाडेमीमा एडमिसन लिएर तपाईँले पेड ग्रुपमा जोइन भएर इक्जामसम्मको बेसिकबाट जिरो लेभलबाट फुल कोर्सको तयारी गर्न चाहनुहुन्छ भने तपाईँ यो नम्बरमा आजै सम्पर्क गरिहाल्नुहोस्, 9858320431। ढिलो गर्न भएन, किनभने हामीले अध्ययनलाई जति फराकिलो हिसाबले हामीले जो फराकिलो दायरा बनाएर लामो समय दिएर हामी त्यसमा तत्पर भएर यदि अध्ययन गर्छौँ भने त्यो पक्कै पनि जाँचको लागि उत्तम हुनेछ। त्यसैले छिटो सम्पर्क गरेर तपाईँ आफ्नो अध्ययन अध्यापनमा मास्टरमाईन्ड एकाडेमीसँग जोडिनुहोस् र डिस्काउन्टको फाइदा उठाउनुहोस्। त साथीहरू, मैले जुन चारवटा क्वेसन जुन मैले यहाँ राखेको छु, म अब यसमा तपाईँले लिएँ। त पहिलो क्वेसन छ, बी ए भन्दा 60% अधिक क्षमतावान छ। अब यहाँ ध्यान दिनु होला, पर्सेन्टेजको कुरा आएछ। बी अधिक क्षमतावान छ को भन्दा? ए भन्दा। तपाईँले क्वेसनमै यहीँ लेखिदिनु होला कि जब बी ए भन्दा 60% अधिक क्षमतावान छ, यो अधिक क्षमतावान छ भने तपाईँ पहिला एलाई मान्नुहोस्। अब पर्सेन्टेजमा 100 मानेर जानुहोस्, सजिलो हुन्छ। यानि एलाई तपाईँ 100 मान्नुभयो भने यही टाउकोमा राखिदिनुहोस्। त बी 60% अधिक छ भने बी हुन जान्छ 160। यसरी बुझ्नुहोस् है। ए 100 मानेपछि बी कति हुन जान्छ? यसको क्षमता 160 हुन जान्छ। किन? किनभने बी को क्षमता ए भन्दा 60% अधिक छ। अब म यहाँ क्वेसन नम्बर 1 को सल्युसन देखाएँ, हेर्नुहोस्। ए is to be, यसको क्षमता तपाईँ कति मानिराख्नु भएछ? एलाई 100 मान्दा बीलाई तपाईँले 160 राख्दै हुनुहुन्छ। अब यो रेसियो हो भने तपाईँले अब यो क्षमताको रेसियो हो है, क्षमता यानि इफिसियन्सी, यो क्षमता हो, इफिसियन्सी हो, यो पनि याद राख्नु होला। किनभने इफिसियन्सी यानि क्षमता र दिन ठ्याक्कै उल्टा हुन्छन्। अहिले हेर्दै जानुहोस्। त यसलाई तपाईँले लोवेस्ट टर्ममा झारिदिनुहोस्, यानि काट्नुहोस्, 0 0 काट्नुहोस्। अझ 10 र 16लाई फेरि 2ले काट्नुहोस्, 2 पञ्चे 10 हुन्छ, 2 8 16 हुन्छ। यानि यो तपाईँको 5:8 आयो, यो क्षमताको रेसियो अनुपात आयो। अब तपाईँले के गर्नुहोला भने यसलाई ठ्याक्कै उल्टा गरिदिनु भयो भने 8:5 गरिदिनु भयो भने यो बन्न गयो तपाईँको दिनको अनुपात। यानि क्षमताबाट दिन बनाउनु छ भने क्षमतालाई ठ्याक्कै उल्टा गर्नुहोस्। किन? किनभने जसको क्षमता बढी हुन्छ उसले कम दिन लगाउँछ, जसको क्षमता कम हुन्छ उसले बढी दिन लगाउँछ। त्यसैले क्षमताको कहीँ तपाईँसँग रेसियो छ भने त्यसलाई ठ्याक्कै उल्टा गर्नुहोस्, दिनको रेसियोमा बन्छ। र दिनको रेसियो बनाउनु जरुरी तपाईँलाई हुन्छ। किन? किनभने आन्सर त तपाईले दिनमा निकाल्ने हो, क्षमतामा निकाल्ने त होइन। अब यहाँ हेर्नुस्, त्यसो भए अब ए लाई तपाई 8x दिन मान्न सक्नुहुन्छ र बी लाई 5x दिन मान्न सक्नुहुन्छ। चाहे तपाई यसरी लेखिदिनुस्, ए को दिन तपाईले 8x मान्नुस् र बी को लागि दिन तपाई 5x मान्नुस्। यो तपाईको दिन हुन गयो है, यो हिसाबले मान्नु भएछ दिन हुन गयो, त्यो चाहिँ क्षमता थियो। ठिक छ। अब यसबाट फाइदा उठाउनुस्। फाइदा कसरी उठाउने हो भने ए एक्लै कुनै काम 12 दिन भनेछ। अब यहाँ ए को दिन हामीले कति ल्यायौँ, 8x ल्यायौँ। त तपाईले के गर्न सक्नुहुन्छ भने 8x बराबर 12 दिन लेख्न सक्नुहुन्छ र यो लेखेर x को भ्यालु तपाईको 12/8 गर्नुस्। त 4ले 4 दुनी 8, 4 तिया 12, पुरै कटेन, 3/2 आयो। त 3/2 नै रहनिदिनुस् अथवा पोइन्टमा गर्न सकिन्छ, तर यत्तिकै रहनिदिनुस्। त x को भ्यालु आयो 3/2। यसरी x को भ्यालु कहिले चाहिँ होल नम्बरमा आउँछ, कहिले अब यहाँ चाहिँ फ्र्याक्सनमा आइदियो, पोइन्टमा आइदियो, केही फरक परेन। अब तपाईले निकाल्नु पर्ने छ बी एक्लैले कति दिनमा सक्छ। अब तपाईको बाटो बी को लागि खुल्यो हेर्नुस्, किनभने बी को दिन निकाल्नु छ, तपाईले दिन चाहिँ बी को कति मान्नु भएछ, 5x मान्नु भएछ। यानि 5x मान्नु भएछ भने यो x को भ्यालु 3/2 यहाँ राख्नुस्। त 5 इन्टु 3/2 राख्नु भयो भने 2ले त 5 कट्दैन, कट्दैन भने 5 तिया 15, 15लाई 2ले भाग गर्नुहुन्छ भने 7.5 आउँछ, किनभने 15लाई 2ले भाग गर्नु भनेको 15 को आधा गर्नु हो, त 7.5 आउँछ साथीहरू। त चाहे 7.5 लेख्नुहोस्, चाहे 7.5लाई तपाईले 7 1/2 पनि लेख्न सक्नुहुन्छ। अब यो तपाईको बी को लागि दिन चाहिँ बन्न गयो, आन्सर बन्न गयो। र अप्सनमा हेर्नुहोस् के के छ, 8 7 7 1 2 1/2 अनि 7.5 8.5। त यो तपाईले 7.5 निकाल्नु भएछ, 7 1/2 निकाल्नु भएछ, त्यसैले बी को लागि यही चाहिँ दिन हुन गयो। क्लियर? एकचोटि फेरि ध्यान दिनुहोला, यदि कहीँ पर्सेन्टेजमा क्षमता दिएछ भने त्यहाँ तपाईले एउटालाई 100 मान्नुहोस्, अर्को बढी छ भने बढाएर राख्नुहोस्, घटी छ भने घटाएर राख्नुहोस् र त्यसलाई लोएस्ट टर्ममा झारिहाल्नुहोस् र त्यो क्षमताको अनुपात हो त्यसलाई ठ्याक्कै उल्टा गरिदिनुहोस्, दिनको अनुपात बन्छ। र दिनको अनुपात तपाईले बनाइसकेपछि त्यसलाई अब दिनमा तपाईले एक्समा मान्ने हो र अब कुनै एउटाको दिन दिएको हुन्छ, बस त्यसैको दिनबाट हेल्प चाहिँ लिनुहोस् र एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु अर्कोको सोधे हुन्छ, अर्कोवालामा राखिदिनुहोस्। त यो तरिकाले जानुभयो भने तपाईको चाहिँ एन्सर एक्ज्याक्ट राइट निस्कन्छ, धेरै समय पनि लाग्दैन। मैले त यहाँ यति डिटेल देखाएछु। अब हेर्नुहोस्, यसलाई तपाईले जाँचमा गर्नु परेको भए तपाई कति लेख्नुहुन्थ्यो म तपाईलाई यहाँ देखाउँछु, ध्यान दिनुहोस्। यदि इक्जाममा भएको भए म यति कुरा लेख्दैन थिएँ, अहिले म तपाईलाई कन्सेप्ट क्लियर गर्नका लागि यति देखाएँ। इक्जाममा यो क्वेसन आएपछि अब तपाईले के गर्ने हो ध्यान दिनुहोस्। यानि ए को 100 भए बी को 160 हुनै पर्यो, किनभने 60% बढी क्षमता छ। यहीँ तपाईले के गर्नु, जे जति काट्नु छ यहीँ काटिदिनुहोस्। 10 आयो, 16 आयो, अझ काट्नुहुन्छ भने यो 5 हुन्छ, यो 8 हुन्छ। अब याद राख्नुहोस्, यति तपाईले क्वेसन पेपरमा यसै ए र बी को टाउकोमा यो काम गर्न सक्नुहुन्छ। हेर्नु समय बचाउने तरिका। अब यो बी को 8 निस्क्यो, ए को 5 निस्क्यो, यो क्षमता निस्क्यो, यो क्षमताको कुरा गरिरहेछ। तपाईले दिन मान्नु छ भने ठिक उल्टा मानिदिनुहोस्, ए को लागि 8 मान्नुहोस्, बी को लागि 5 मान्नुहोस्। यानि ए को लागि दिन तपाईले के मान्नु पर्यो भने उल्टा गर्नुहोस्, 8x भई रेसियो भने एक्स मान्नुहोस्, बी को लागि दिन यो मान्नुहोस्, बी को लागि दिन कति मान्नुहुन्छ, 5x मान्नुहुन्छ। अब ए एक्लैले कुनै काम 12 दिन भनेछ, यसको मतलब ए भनेको चाहिँ 8x हो, यो बराबर 12 लेख्नुहोस् र एक्सको भ्यालु निकाल्नुहोस्। अब एक्सको भ्यालु कति आउँछ यहीँ हेर्नुहोस्, 8ले एक्ज्याक्ट कटिदियो भए त यहीँ अब यो डिभाइडमा हुने भयो, मैले यहीँ चाहिँ साइडमा राखिदिएँ त एक्स बराबर हुन्छ 12/8, यानि 4ले 4 दुनी 8, 4 तिया 12, 3/2। त यो 3/2 तपाईँको एक्सको भ्यालु निकालिदियो एबाट।
अब बी एक्लैले कति दिनमा सक्छ भनेछ, अब बी को तपाईले निकाल्नु छ त 5 इन्टु एक्समा एक्सको भ्यालु 3/2 राख्नुभयो भने अब 2ले त 5 कटिरहेको छैन, कटिरहेको छैन भने 5 तिया 15लाई 2ले भाग गर्नुहुन्छ त आउँछ यो 7.5, 7.5। अब 7.5 बी को लागि एन्सर बन्यो र 7.5 छैन त 7.5 दिएछ, यही तपाईको एन्सर हुन गयो। यानि हामी एक्जाममा के गर्थ्यौँ, एक्जाममा हामीले यसैको टाउकोमा मान्थ्यौँ, सजिलो पनि हुन्थ्यो यहाँ। त्यसपछि हामीले रफमा यति गरेर एन्सर निकाल्थ्यौँ। हेर्नु साथीहरू, त म तपाईहरूलाई मास्टरमाईन्ड एकाडेमीमा त्यही हो, पहिले तपाईलाई कन्सेप्टलाई क्लियर गराइन्छ। म लङ क्वेसनमा पनि त्यही गर्छु, एमसिक्युजमा पनि त्यही गर्छु। म विद्यार्थीलाई त्यसरी नै सिकाउँछु, म आफू विद्यार्थी भएर सिकाउँछु। पहिले म त्यसको कन्सेप्ट क्लियर गराउँछु, त्यसपछि फेरि म त्यसलाई के भन्छु भने अब जाँचमा यसरी गरे पुग्छ। र यही कुरा मैले यहाँ देखाएँ, जाँचमा तपाईँले यति गरे पुग्छ, बाँकी यति कुरा तपाईँले क्वेसनमै काम चलाउन सक्नुहुन्छ। कन्सेप्ट क्लियर साथी? म अब नेक्स्ट क्वेसनमा जान्छु, ध्यान दिनुहोला। र नेक्स्ट क्वेसनमा अब तपाईँलाई मैले कन्सेप्ट बुझाइसकेको छु, अब यही सर्टकट तरिकाले बाँकी क्वेसनलाई म तपाईँलाई सिकाउँछु। हेर्नुहोस्, म यसलाई अब मेटेँ है। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्। क्वेसन नम्बर 2 मा के भनेछ, पी र क्यू को कुरा ल्याएछ त्यहाँ। म यसलाई मेटिदिउँ। हेर्नुहोस्, क्वेसन नम्बर 2 के भनेछ, पी क्यू भन्दा 3 गुणा बढी क्षमतावान छ। फेरि क्षमताकै कुरा गर्यो। अब हेर्नुहोस्, को बढी छ यसमा बिल्कुल नझुक्किनुहोस् है। यसमा विद्यार्थी प्रायः झुक्किन्छन्, ठ्याक्कै उल्टा गरिदिन्छन्, यसमा ख्याल राख्नुहोला। पी क्यू भन्दा 3 गुणा बढी, क्यू भन्दा अर्थात् क्यू भन्दा यो 3 गुणा बढी, त यो 3 गुणा बढी हो भने यसलाई तपाईँ एक्स मानेर यसलाई 3x गर्नुहोस्। जस्तै पर्सेन्टेजमा 100 मानेर 160 गर्नुभएको थियो। अब जब यहाँ पर्सेन्टेजको कुरा गरिएको छैन, 3 गुणा बढी भन्छ त यहाँ 100 मान्नुहोस्, यसलाई 3x लेख्नुहोस्। यो त हो क्षमताको कुरा, यो क्षमता मान्यौँ हामी, किनभने क्षमता भनेछ। तर दिन मान्ने बेला अब ठिक उल्टा गरिदिनु होला। पी को दिन 3x होइन, उताको x मान्नु होला र क्यू को लागि तपाईले यो यताको पी वाला मानिदिनु होला। यो तपाईको क्षमता नभएर यो दिन हुन गयो। ध्यान दिनु होला साथीहरू, म दिन लेखिदिएछु किनभने तपाईलाई बुझ्न सजिलो हुन्छ कि यो मैले विद्यार्थीले सर पीलाई 3x किन मानिएन, किन उल्टा गर्यो, क्यूलाई x थियो त क्यूलाई 3x गर्यो, पीलाई x किन गर्यो, किनभने यो थियो क्षमताको कुरा, यो हामीले दिन, क्षमता र दिन ठिक उल्टा हुन्छन्। म यो कुरा यहाँ लेखिदिउँ, क्षमता र दिन ठिक उल्टा, उल्टा है, उल्टा हुन्छन्। बस यो कुरा याद राख्नु होला, ठिक छ। अब एउटाको त पक्कै पनि दियो होला, कसको दिएछ? यदि क्यू एक्लै कुनै काम 54 दिनमा सक्छ, अब क्यूले 54 दिनमा, क्यूको दिन यहाँ कति छ, 3x छ, गुड। त 3x बराबर तपाईँ 54 लेख्नुहोस् र 3ले 18 तिया 54 मजाले कट्यो। हेर्नुहोस् अहिले कटिहाल्यो, 18 तिया 54। अब दुना त कण्ठ राख्नुपर्छ, 18 तिया 54, त एक्सको भ्यालु कति आयो, 18। अब एक्सको भ्यालु 18 आयो भने पक्कै पनि अर्को को सोध्यो होला, पी एक्लै कति दिनमा सक्छ भनेर सोधिरहेछ। अब पी को दिन तपाईँ कति मान्नुभएछ, सर पी को त एक्स मान्ने छौँ, त पी को एक्स मान्नुभएछ। अब एक्सको भ्यालु नै 18 हो भने त यसको पी को लागि आन्सरै 18 भयो। यदि क्यू को सोधेको भए 3 इन्टु 18 गर्नुहुन्थ्यो, 3 इन्टु एक्समा 18 गर्नुहुन्थ्यो, 18 तिया 54। सर क्यू त सोध्दैन होला, क्यू त दिएकै छ 54, किन सोध्छ? हो, जब क्यू दिएकै छ त किन सोध्ने होला। जस्तै पी दिएको भए क्यू सोध्थ्यो, क्यू दिएछ त पी सोध्छ। म दुइटै निकाल्ने कुरा म यहाँ देखाइदिइरहेको छु। त हेर्नुहोस्, त यो चाहिँ पी को सोधेछ भने पी को लागि तपाईँको 18 दिन भयो, यानि अप्सन ए राइट भयो। यति काम तपाईँले गर्ने हो। हेर्नुहोस्, जाँचमा यति चाहिँ गरेर तपाईँको आन्सर आउँछ, तर तपाईँमा कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, आइडियामा क्लियर हुनुपर्छ, ट्रिक चाहिँ लगाउनुपर्छ, अनि मात्रै हामी अरूलाई जित्न सक्छौँ। साथीहरू, हामी म्याथ होस् वा थ्योरी होस्, जानेर मात्र हुँदैन, सबैभन्दा छिटो गर्ने हाम्रो चाहिँ बानीको विकास गर्ने हो। र त्यसको लागि तपाईँ सिक्दै गर्नुहोस्। मैले युट्युबमै धेरै भिडियोहरू राखेको छु, हेर्नुहोस्, सिक्नुहोस्। अझ लङ क्वेसन पनि यस्तै कन्सेप्टबाट पढ्नु छ भनेपछि आउनुहोस्, पेड ग्रुपमा जोइन हुनुहोस्, 50% डिस्काउन्टमा जोइन भइराख्नु भएछ अहिले साथीहरू, तपाईँ पनि हुनुहोस्। ओके, ल अब म क्वेसन नम्बर 3 मा गएँ। ल क्वेसन नम्बर 3 मा के भनेछ हेर्नुहोस्, कमल एउटा काम 15 दिनमा गर्न सक्छ। भाइ कमल 15 दिनमा गर्न सक्छ, सुरुमै दिन दियो, क्षमता क्षमताको कुरा गरेन। अब के भन्यो, यदि कमल र विमलको कार्यक्षमताको अनुपात हो, यहाँ कार्यक्षमताको अनुपात आयो 2:3, यानि कमलको अगाडि यो कमलको हो, यो चाहिँ विमलको हो। अब याद राख्नुहोला, कमलको 2x विमलको 3x भन्नुहुन्छ भने यो क्षमता हो, तर तपाईलाई त दिन चाहिएको होला। अब चाहे एकचोटि लेखेर उल्ट्याउँ, चाहे यहीँ हेरिकन उल्ट्याइदिउँ, यानि कमलको 2x दिन नभएर कमलको 3x दिन मान्नुपर्छ, विमलको 2x दिन मान्नुपर्छ, किनभने जो क्षमतावाला रेसियो हुन्छ त्यसैको ठ्याक्कै उल्टामा दिन मान्ने हो। भनेपछि अब 3 नम्बर हेर्नुहोस्, म 3 नम्बरको यहाँ देखाएँ, यो 2 नम्बरको थियो है। 3 नम्बरको एकदम सर्टकट तरिका हेर्नुहोस् त, कमलको लागि मैले कति दिन मान्नु पर्यो, 2x मान्नु पर्यो? नो सर, 2 त क्षमता हो, अब दिन उल्टो हुन्छ भने कमलको दिन 3 हुन्छ, 3x मान्नुपर्छ र विमलको लागि 2x मान्नुपर्छ, विमलको लागि 2x। यो के हो तपाईँको? यो क्षमता होइन, यो चाहिँ दिन हो, किनभने तपाईँले उल्टा गरिदिनु हो, यो दिन हो। सर उल्टा किन गर्ने? भाइ हामीलाई दिन निकाल्नु पर्ने हुन्छ, दिन सोधेको हुन्छ, हामीलाई क्षमता त सोध्दैन है, हामीलाई सोध्ने त दिनै हो। यो दिन दिएको पनि दिनै हुन्छ, यो 15 दिन यो पनि दिनै दिएको हुन्छ, सोधेको पनि दिनै हुन्छ, त्यसैले गर्दा दिन बनाउनै पर्यो, त्यसको लागि क्षमतालाई उल्टा गर्ने हो। ठिक छ, चाहे त्यो प्रतिशतमा होस्, चाहे रेसियोमा होस्, चाहे जेमा होस्, उल्टा चाहिँ गर्नै पर्छ। अब 15 दिन कसको दिएको रहेछ, त्यसबाट हामीले एक्सको भ्यालु निकाल्छौँ। 15 दिन कमलको दिएको रहेछ, कमल यसमा कति दिन हो? 3x। त्यसो भए 3x बराबर 15 दिन लेखेर अब एक्सको भ्यालु यहाँ यसले दिने भयो त 3 पञ्चे 15, यानि एक्सको भ्यालु कति आयो? 5 आयो। अब एक्सको भ्यालु 5 आयो भने त्यो भ्यालु उठाएर अर्कोमा राखिदिनुहोस्, अर्कोको दिन आइजान्छ। अर्को भन्नाले कसको? अब सोध्यो होला त, विमलले सो काम कति दिनमा सक्छ, यानि अब विमलको सोधिरहेछ त विमलमा तपाईँले 2x मान्नुभएछ, एक्स भनेको 5 हो भने 2 इन्टु 5 गर्नुहुन्छ त यसको लागि 10 आउँछ। हेर्नुहोस् त विमलको 10। यदि कमलको निकाल्नु परेको भए सर, त कमलको निकाल्नु परेको भए 3x मा 3 इन्टु एक्सको भ्यालुमा 5 राख्नुहुन्थ्यो, 3 पञ्चे 15। सर कमलको त 15 दिएकै छ, अब दिएकै छ भनेपछि तपाईँले निकाल्न त्यही भएर सोधेन, जुन दिएछ त्यो किन सोध्छ, तर निकाल्ने सिस्टम चाहिँ यही हो। ठिक छ, बुझिरहेछौँ, कन्सेप्ट बुझिरहेछौँ। अब साथीहरू लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसनमा के भनेछ र यसको आन्सरमा टिक लगाइहालौँ। त विमलको 10 दिन हो त 10 कहाँ छ? अप्सन डीमा रहेछ, यो 10 दिन राइट। यसको 18 राइट भएको थियो, यसको 7.5 राइट भएको थियो। अब हामी क्वेसन नम्बर 4 मा आइरहेछौँ। क्वेसन नम्बर 4 हेर्नुहोस् के भनेछ, बी ए भन्दा 40% बढी क्षमतावान छ। अब बी बढी क्षमतावान छ को भन्दा? ए भन्दा। त ए भन्दा भनेछ, अब पर्सेन्टेजको कुरा आयो तब तपाईँले यहाँ 100 मानेर यो 40% बढी छ त 140 हुन जान्छ। अनि 0 0 काट्नु होला, अझै कति काट्नु छ काट्नु होला, छोटोमा लैजानु होला, यही एक नम्बरकै जस्तै भयो यो है। अब यदि ए एक्लै कुनै काम 70 दिनमा सक्छ भने बी एक्लैले कति दिनमा सक्छ? अब यो तपाईँले निकाल्ने हो, किनभने 1 नम्बर, 2 नम्बर, 3 नम्बर मैले तिनवटा जुन कन्सेप्ट मैले क्लियर गराएँ कि क्षमताको कुरा उल्टा गर्नुहोस्, दिन मानिदिनुहोस्, त्यसपछि एउटाको दिन दिए होला त्यसको हेल्प लिनुहोस् र एक्सको भ्यालु निकालेर त्यो भ्यालु अर्कोमा राखेर अर्कोको दिन पत्ता लगाउनुहोस्। त यहाँ चारवटा अप्सन छ, 40, 50, 60, 45। यो चारवटा अप्सनमा एउटा अप्सन पक्कै पनि राइट होला। तपाईँ यसको आन्सर कुन अप्सन राइट हो निकालेर कमेन्ट बक्समा लेखेर मलाई पठाउनुहुन्छ। ओके, ल साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो?
तपाईले आफ्नो मूल्यवान समय जुन दिएर हरेक कन्सेप्टलाई हेर्नुभयो, बुझ्नुभयो, तपाईलाई म धन्यवाद दिन चाहन्छु। र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबमा क्लिक गरिहाल्नुस्, सब्सक्राइब अन राख्नुस्, बेल आइकनमा पनि क्लिक गर्नुस्। बेल आइकन पनि अन रह्यो भने मैले भिडियो हाल्दा तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र जसले गर्दा तपाईले आफ्नो जोस युट्युबको नोटिफिकेसनमा क्लिक गरेर मास्टरमाइन्डले नयाँ भिडियो हालेको छ कि छैन भन्ने पनि चेक पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र मैले यसमा धेरै भिडियोहरू राखेको छु साथीहरू, त्यसलाई तपाईले मेरो च्यानलमा क्लिक गरेर भिडियो सेक्सनमा जानुहोला। भिडियो लेखेको वा भिडियोमा क्लिक गर्नुभयो भने सबै लिस्टहरू आउँछ र त्यहाँ तपाईलाई आवश्यक पर्ने भिडियोहरू, मैले आइक्यूको पनि भिडियो राखेको छु, म्याथको चाहिँ एमसिक्युज पनि राखेको छु, म्याथको लङ क्वेसनका पनि केही भिडियोहरू हुन सक्छन् होलान्, थ्योरीका केही भिडियोहरू छन्, तपाईलाई जुन आवश्यक पर्छ त्यो मजाले चाहिँ हेर्न सक्नुहुन्छ। त यसरी जुन समय दिनुभयो यसको लागि धन्यवाद दिँदै म अहिलेलाई बिदा भएँ। हवस् त, नमस्ते।